दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
प्रधानमन्त्री शक्तिशाली बन्ने रहर तानातानमा गुप्तचर, 100 रुपियाँ बढीको सामान भन्सार शुल्क लिने निर्णयमा सर्वोच्चको रोक। सचिवसँग निर्माण व्यवसायीहरूको आनतान, काम गरौँ पैसा छैन, काम नगरौँ कारबाहीको डर छ। सरकारसँग जनताको मुख्य अपेक्षा के हो? पूर्व राजा र राजपरिवारका सदस्यहरूको सम्पत्ति छानबिन दायरामा नआउने। 37 वर्ष अघि कोलम्बोमा सरकारले किनेको अरबौंको जग्गा व्यक्तिका नाममा खरिद बिक्री। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठनले कहिले गर्छ त काम? सरकारले एक वर्षमा दियो 85 अर्ब 23 करोडको भन्सार राजस्व छुट। पोखराको मित्र मिलन सहकारी प्रकरणमा रासपाका नेता रेग्मी विरुद्ध पक्राउ पुर्जी जारी। राप्रपा बैठक महाधिवेशन मिति तय गर्न 3 नेतालाई जिम्मेवारी। अरू के के भयो त निर्णय? सरकारको निर्णयले 3 मन्त्रालयमा भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफल, मुख्य सचिव चराउने। बेरुजको मामिलामा मधेस प्रदेश सर्वाधिक कमजोर, बागमती अवलम्ब। भारत पुगेर इरानी विदेश मन्त्रीले भने अमेरिकामाथि भरोसा गर्ने कुनै पनि कारण छैन। परिवर्तनको नियम कानुन हुन्छ, त्यसलाई भर्लाङ भुर्लुङ पारेर हुँदैन, विधिसम्म जानुपर्ने गगन थापाको भनाइ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री शक्तिशाली बन्ने रहरमा तानातान गुप्तचर देखिएको छ। नेपाल सरकारले 30 वैशाखमा कार्यविभाजन नियमावली संशोधन गरेर देशको एकमात्र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग आरअबीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा राखिएको छ। राजपत्रमा प्रकाशित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यविभाजन चुनौती 28औं नम्बरमा उल्लेख भए अनुसार यो अब विभाग प्रधानमन्त्री कार्यवाहक अर्थात् प्रधानमन्त्रीको कार्यालय मातहतभित्र पर्नेछ। आअबीलाई पहिलो पटक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएको भने होइन। केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला गृहबाट विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लगिएको थियो। आरअबीलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा अन्तर्गत राखिएको 6 महिना पनि पुगेको छैन। 5 मङ्सिरमा 2082मा गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा सारिएको थियो। तत्कालीन गृह मन्त्री सुदन गुरुङले 19 चैतमा गुप्तचर निकाय गृह मातहतमा रहनुपर्ने भन्ने प्रसङ्ग समेत उठाएका थिए। त्यसपछि भने 2075 सालमा प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको आअबी त्यसअघि गृह मन्त्रालय मातहत नै थियो। सूचना सङ्कलन तथा विश्लेषण, अन्य निकायहरूको प्रभावकारी समन्वय लगायतलाई दृष्टिगत गरी गृह मातहतले नै रहने नेपाल सरकारले निर्णय गरेकाले संशोधन अध्यादेश पेश गरिएको छ। तत्कालीन गृहमन्त्री गुरुङ अध्यादेश पेश गर्दै भनेका थिए। मन्त्री गुरुङले उक्त कुरा बोलेको करिब 1.5 महिनापछि उनकै पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गुप्तचर निकाय आफू मातहत ल्याएका छन्। तालुकदार मन्त्रीले गुप्तचरी निकाय गृह मातहतमै हुनुपर्ने बताइरहँदा सरकारले 15 चैतमा सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082मा भने गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालयमै राख्नुपर्ने सुझाव दिएको थियो। त्यही अनुसार मार्गचित्रको सुझाव अनुसार गुप्तचरी निकायहरूलाई अझ बलियो बनाउन प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको दावी प्रधानमन्त्री कार्यालयले गरेको छ। नेपाल सरकार सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित समितिले तयार पारेको सुरक्षा मार्गचित्रको 402 पेजमा प्रष्ट रूपमा गुप्तचरलाई प्रधानमन्त्री कार्यालय मातहतमा राख्न सुझाव दिएको थियो। विभागलाई पटक पटक मन्त्रालय परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय मातहतमा राखेर स्थायित्व दिने सुशासन मार्गचित्रमा उल्लेख छ। प्रधानमन्त्री कार्यालयमा मातहतमा लैजाने काम 3 महिनाभित्र गर्नुपर्ने समेत मार्गचित्रमा उल्लेख छ। त्यसो गर्दा संस्थागत स्थायित्व हुने भनिएको छ। 1.5 महिनामै गुप्तचर निकाय प्रधानमन्त्री कार्यालय पुगेको छ। यो निर्णय स्वागत योग्य रहेको गुप्तचरका पूर्व प्रमुख देवराज शर्माले बताउने गरेका छन्। ओलीको पालामा प्रम कार्यालय मातहतमा लानु सही थियो, बीचमा गृहमन्त्रीले ल्याएर गल्ती गरेको थियो, अहिले फेरि सही निर्णय भएको शर्माको भनाइ छ। शक्तिशाली बन्ने होडमा आफू शक्तिशाली बन्ने होडमा गुप्तचरलाई भण्डुङ्गो बनाउने गरेको देखिन्छ। अहिले बालेनले प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएर गुप्तचर निकायलाई यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 16 फागुन 2074मा प्रधानमन्त्री कार्यालय मातहतमै ल्याएका थिए। सरकारको आँखा कान नाक मानिने गुप्तचरको सूचनामै सरकारको सफलता र असफलता जोडिएको हुन्छ। गृह मन्त्रालय मातहतमा रहँदा बेकामे बनाइएको आरोप लगाउँदै त्यति बेला ओलीले आफू मातहत लगेका थिए। शक्तिशाली बनाउने भन्दै ओलीले प्रधानमन्त्री कार्यालय मातहतमा लगेको गुप्तचर निकाय 8.5 वर्षसम्म 16 फागुन 2074 देखि 5 मङ्सिर 2082 सम्म कति शक्तिशाली बन्यो, यो प्रश्नको विश्लेषण गर्नुपर्ने गुप्तचरका पूर्व एआइजी देवराज भट्टले बताउने गरेका छन्। गृहमा रहँदा बेकामे भएको भनेर ओलीजीले आफू मातहत लानुभयो, त्यो विचार उहाँले के सुधार गर्नुभयो, कति बलियो भयो गुप्तचर संयन्त्र, यसको जवाब खोजियो भन्ने पहिलो भन्दा अझ खराब होला नि, भट्टले न्युज नेपाल टिभीसँग बताएका थिए। यहाँ आफ्नै तरिकाले होडबाजी अगाडि चलिरहेको छ। को शक्तिशाली बन्ने, को अगाडि जाने, को भन्दा को कम छ र कि कसले भन्दा कसले के गर्न सक्छ र भन्ने जस्तो पुरै देखिएको छ। त्यसैले पनि अब गुप्तचर निकायलाई आफ्नै तरिकाले चल्न दिनुपर्ने, जसको मातहतमा रहे पनि स्वतन्त्र तरिकाले काम गर्न पाउनुपर्ने गुप्तचर निकायको अधिकार पनि हो। लुम्बिनी प्रदेशको बजेट खर्च 10 महिनामा 40% पनि पुगेन। आखिर यसरी गरिएको कामले विकासको गति कसरी ल्याउला? लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा पनि कुल बजेट 39.91% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ, चालुतर्फ 15 अर्ब 73 करोड 58 लाख 35 हजार रुपियाँ गरी कुल 38 अर्ब 81 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार हालसम्म चालु र पुँजी गरी वैशाख मसान्तसम्ममा 13 अर्ब 69 करोड 91 लाख 58 हजार 942 रुपियाँ मात्र खर्च भएको छ, जुन कुल बजेटको 39.91% मात्र हो। आर्थिक वर्ष सकिन लाग्दा पनि 2 महिना मात्रै बाँकी रहँदा बजेट खर्चको अवस्था कमजोर देखिएको छ। विशेष गरी विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्च न्यून हुँदा प्रदेश सरकारको कार्य सम्पादनमाथि प्रश्न उठ्न थालेको छ। कुन मन्त्रालयको खर्च कति? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 10 महिनामा आफ्नो बजेटको 26.66% अर्थात् 13 करोड 47 लाख 83 हजार रुपियाँ खर्च गरेको छ। आर्थिक मामिला तथा कार्ययोजना मन्त्रालयमा 43 करोड 85 लाख 25 हजार अर्थात् 26.73% बजेट खर्च गरेको छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयमा 53 करोड 44 लाख 45 हजार रुपियाँ वैशाख मसान्तसम्ममा काम गरेको छ। यो 28.7% हो। सबैभन्दा न्यून काम गरेको लुम्बिनी प्रदेशले जम्मा 40% मात्र बजेट खर्च गरेको छ। यसरी गरेको बजेट खर्चले देशको विकास कहिले होला, कसरी जाला, लुम्बिनीका जनताहरू चिन्तित देखिएका छन्। बारामा 4.4 दशक पुरानो अतिक्रमण हटाइयो। 35 वर्षे घर धुरी सब हटाइएको छ। अब कहाँ के भइरहेको छ? बाराको स्थिति पनि गम्भीर देखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको 3 नम्बर पुल क्षेत्रमा भएको अतिक्रमण हटाउने क्रममा 2 घरधुरी मात्र वास्तविक सुकुम्बासी रहेको भेटिएको छ। डिजिटल वन कार्यालय बाराको नेतृत्वमा स्थानीय प्रहरी प्रशासन पर्सा र राष्ट्रिय निकुञ्ज।